कृष्णनगरमा बाटो नयाँ विस्तार भयो, भन्सार नयाँ बाटोमा छ अनि सामानहरू हात हातमा पुरानो बाटोबाट एकदम दिनभर अनन्त चलिराखेका हुन्छ, ल्याउने क्रम चलिराखेका हुन्छ। रुपैडियामा त मेला लागे जस्तो, जमुनी नाकामा त हामीले मेला लागे जस्तो देख्यौँ। त्यहाँ स्क्यानिङ मेसिन, एक्सरे मेसिन छैन, छ तर त्यो बिग्रेको एक वर्ष भयो, त्यो बनेको छैन। यो स्थिति पनि छ। यहाँका अब नेपालगञ्जको जमुनी नाका, कृष्णनगर, सुठौली नाका, महेशपुर र यो चाहिँ बेलिया, यति चाहिँ 5 ठाउँका भन्सार यहाँका मुख्य हुन्। र छोटी भन्सारहरू यो द्वन्द्वका कारणले विस्थापित भएदेखि पुनः स्थापित भएका बिरलै देखिन्छन्। त्यही सुठौली नाका चाहिँ मुख्य भन्सारमा स्तरोन्नति गरिएको रहेछ। बाँकी ठाउँमा भन्सारलाई पूर्वाधारयुक्त, प्रविधियुक्त बनाउने चाहिँ मुख्य चुनौती छ, त्यो गर्नै पर्छ। अहिलेको समस्या पूर्वाधार र प्रविधियुक्त नभएको समस्या हो, जसले गर्दा भन्सार पारदर्शी हुन सकेका छैन। भन्सारलाई चाहिँ तस्करीको अर्थतन्त्रलाई नियन्त्रण गर्ने गरी हामीले मेहनत गर्नुपर्ने धेरै छ। र तस्करी नियन्त्रण गर्न तपाईँहरूले नेता देख्नुभयो, उच्च पदस्थ कर्मचारी देख्नुभयो, सुरक्षाकर्मी देख्नुभयो, म चाहिँ नागरिक देखिरहेको छु। मैले हिजो पनि भने, आज पनि भन्छु, बिल बिजक बेगरको कारोबार नगर्ने कुरामा नागरिक कर्तव्यबाटै थालनी गर्नुपर्छ भन्छु म चाहिँ। सस्तो पाइयो भने कहाँ पहुँचाइदिन्छु भनेपछि त्यहीँ लिन तयार हुने, मैले यो गर्दिनँ भन्ने कुरा त चाहिँ नागरिकको तहबाटै सबभन्दा सचेत ढङ्गले खबरदारी गर्ने नागरिकले हो। त्यो नागरिक सचेत ढङ्गले सभ्य समाज निर्माणमा लाग्यो भने सुरक्षाकर्मी पनि ठिक हुन्छ, नेता पनि ठिक हुन्छ, राजनीतिक दल पनि ठिक हुन्छ, भन्सारका संसार प्रशासन सबै ठिक हुन्छ। हामी कहाँ चाहिँ यो कुरामा नागरिक शिक्षाको जरुरत छ भन्ने अनुभव गरेका छौँ। र उपभोग्य वस्तु भन्नुहुन्छ भने भन्सार बिन्दुबाट चाहिँ आयात भएको बिरलै उदाहरण छ। औद्योगिक कच्चा पदार्थ, औद्योगिक वस्तु भन्सार बिन्दुबाट आएको बढी पाइन्छ रेकर्डमा, त्यस्तो देखियो। उपभोग्य वस्तु भन्नुहुन्छ भने काँकडभित्तादेखि गड्डा चौकीसम्मै, माथि माथिसम्मै सबै ठाउँमा ट्रेडिङ गुड चाहिँ भन्सार बिन्दुबाट आएको ज्यादै कम, त्यो अवस्था चाहिँ हामीले महसुस गरेका छौँ र यसलाई सुधार गर्नुपर्ने जरुरी छ। यो कुरा चाहिँ म राख्न चाहन्छु। खास गरी भन्सारलाई पारदर्शी बनाउने, पेपरलेस बनाउने, क्यासलेस बनाउने, फिजिकल प्रेजेन्टमा चाहिँ फेसलेस बनाइयो भने बल्ल चाहिँ भन्सारलाई हामीले सही ढङ्गले अगाडि बढाउन सक्छौँ। भन्सारलाई आधुनिकीकरण गर्ने, पारदर्शी बनाउने, व्यवस्थित बनाउने, तस्करीका सबै चाहिँ देखिने नदेखिने दिन रातका सबै च्यानलहरू बन्द गर्ने र भन्सार बिन्दुबाट बिल बिजक सहितको कारोबारलाई सुनिश्चित गर्ने, यी सबै कुराका निम्ति नै हामीले चाहिँ कोसिस गर्ने हो। र यो अहिलेको भन्सार विधेयकलाई त्यस रूपमा समाधानको चाहिँ उज्यालो सहित हामीले टुङ्ग्याउने कोसिसमा हामी छौँ।